सो गाइस, यता चाहिँ पुरै हैन दिनमा नै अब रात पर्ला जस्तो भइसक्यो। सुन्तला चाहिँ कस्तो हो, कहिलेदेखि यहाँ हरियो हरियो थियो, आजसम्म हरियो नै छ। यो नपाक्ने सुन्तला हो कि के हो? हेर्नु, सुन्तला यस्तो बलिरहेछ, पुरै हरियो के, कस्तो मान्छे जस्तै छ यो बाँदरहरू। कालो बाँदर, कालो कालो छ, अनुहार मात्रै सेतो छ। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ मौसम एकदम चिसो चिसो छ, किनभने चाहिँ आज पानी परिरहेछ, पानी पर्न लागिरहेछ, आकाशहरू यस्तो गर्जिरहेछ बाहिर चाहिँ। सो म देखाउने छु तपाईँहरूलाई बाहिर होइन, पानी परे अघि चाहिँ पानी परेको थियो, अहिले चाहिँ रोकेको छ, फेरि पर्न लागिरहेछ। म तपाईँहरूलाई देखाउने छु बाहिर पानी पर्दाको भ्यूहरू, पानी पर्दाको सिनहरू कस्तो आउँछ। सो गाइस, देखाउने छु, हामी हेर्न जानेछौँ बाहिर कस्तो छ गाइस। सो हामी चाहिँ ताईको रुमबाट हेर्न जाऊँ तल। सो गाइस, देख्न सक्नुहुन्छ बाहिर चाहिँ यस्तो छ, हेर्नुहोस् यस्तो भइरहेछ। आकाश कस्तो गर्जेको छ हेर्नुहोस्, बादलहरू पुरै आमामा कालो बादल, पानी पर्ला जस्तो छ। बच्चाहरू अघि यहाँ बल खेलिरहेको थियो, पुरै गइसक्नु भएछ अहिले चाहिँ। अब चाहिँ सायद ठुलो पर्छ होला पानी, उता मार्केटतिर जानुपर्ने। हेर्नु उही कस्तो गर्जेको आकाश। सो गाइस, पानी पर्न लागिरहेछ अहिले। आमामामा, के हो यस्तो, पुरै चट्याङ हान्न लाग्यो के हो। देख्न सक्नुहुन्छ यस्तो आकाश यस्तो कराङ गुरुङ गराइरहेछ होइन आकाश। अब चाहिँ स्योर ठुलो पानी पर्छ। सो गाइस, एकछिन तल बाहिर गएर हेरौँ। यहाँ चाहिँ गर्मी भइरहेछ, यस्तो भए पनि यहाँ चाहिँ हावा छेकेको होला। बाहिर जानेछौँ एकछिन, बाहिर निस्केर हेर्नेछौँ। गाइस, आज चाहिँ यता नि पुरै अँध्यारो छ होइन, किनकि पानी पर्न लागिरहेछ, त्यही भएर। सो देख्न सक्नुहुन्छ बाहिरको यस्तो कालो भइरहेछ, अब कि पानी परेर भिजिसकेछ। यहाँ कुर्सीमा बसौँ भनेको त छन्। सो गाइस, देख्न सक्नुहुन्छ यस्तो पुरै कालो भइसक्यो आकाश चाहिँ। अब चाहिँ छिट्टै पानी पर्छ होला। बिरालोहरू मस्त लिएर चाहिँ त्यो बाइक चलाएर हिँडेको बच्चाहरू हो। सो गाइस, यता चाहिँ पुरै होइन दिनमा नै अब रात पर्ला जस्तो भइसक्यो। हेर्नुहोस् यस्तो पुरै अँध्यारो भइसक्यो। म चाहिँ अहिले बाहिर निस्किसकेको छु। बाहिर चाहिँ यस्तो दामी हावा चिसो आइरहेछ, बवाल भइरहेछ, देख्न सक्नुहुन्छ। पुरै अँध्यारो भइसक्यो, अँध्यारो छ अँध्यारो। अब माथि हेर्नुहोस्, आकाश हेर्नुहोस्, यस्तो पुरै कालो बादल लागिसक्यो, पुरै कालो बादल छ कि कालो बादल। अझै एउटा ठुलो पानी पर्दै नि हुन्थ्यो नि 1-2 घन्टा जति, अनि आनन्दले सुत्थ्यो होइन, मजा आउँथ्यो। पुरै मस्तले हरियो हुँदै आएछ आजभोलि चाहिँ। यता चाहिँ देख्न सक्नुहुन्छ सबै हरियाली हुँदै आएछ। आकाशमा बिजुली चम्किँदैछ। हाम्रो सोल्टी चट्याङ पर्यो भने सक्यो फेरि होइन, यस्तो परिरहेछ, देख्न सक्नुहुन्छ। अनि यो रुख चाहिँ अलिअलि सुकिसकेछ, आधा आधा चाहिँ काँचै छ। अनि देख्न सक्नुहुन्छ यता चाहिँ पुरै हरियाली, यस्तो दामी देखेको हरियाली होइन, यस्तो हरियाली देखेको। यता माथि माथि पनि त्यस्तै देखेको। अनि यो रुख पनि त्यस्तै छ, ठुलो छ। अनि यता गाडी मस्तले हिँडिरहेछ। सो अब चाहिँ म मार्केटतिर जानेछु, पानी पर्छ नत्र भने चाहिँ फेरि ठुलो पऱ्यो भने चाहिँ अब गाह्रो हुन्छ जानलाई। सो गाइस, त्यही भएर यो रुखहरू हेर्नु न कस्तो देखेको। यो चाहिँ सुकिरहेको यो झ्याङहरू चाहिँ लिसोको बोटहरू हो पुरै। यो चाहिँ स्कुल, यहाँ चाहिँ सानो सानो बच्चाहरू मात्रै पढ्न आउँदो रहेछ बिहान होइन। खोइ कस्तो स्कुल हो यो, दुईजना टिचर रहेछ, अनि दुईजना टिचरले पढाउनु हुँदो रहेछ। यो घर चाहिँ पुरै सञ्चालनमा आइसकेको छैन अझै, आउनलाई अब बाँकी नै छ, बनाउँदैछ, भित्रभित्र सेटल गर्दैछ पुरै होइन, मस्तले बनाउँदैछ। भित्र चाहिँ मान्छेहरू छ जस्तो छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ यस्तो दामी देख्छ यहाँबाट चाहिँ। सो गाइस, यस्तो देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो बबाल देखिरहेछ होइन, यस्तो दामी छ हेर्नुहोस्, बबाल देखिरहेछ बबाल। यो सुन्तला चाहिँ कस्तो हो, कहिलेदेखि यहाँ हरियो हरियो थियो, आजसम्म हरियो नै छ। यो नपाक्ने सुन्तला हो कि के हो? हेर्नुहोस् सुन्तला यस्तो बलिरहेछ, पुरै हरियो के होइन, पुरै हरियो। म आउने 1-2 महिनादेखि नै यस्तो हरियो देखेको, आजसम्म नै हरियो नै छ, पाकेको एउटा देखेको छैन। अब यो त्यस्तै नपाक्ने खाले नै होला भनौँ।
होइन। त्यस्तै त्यस्तै सुन्तला हो कि के हो खै, कहिले नपाक्ने सुन्तला होला। यो चाहिँ बच्चाहरू खेल्ने पार्क हो। हेर्नु, यस्तो दामी बनाएको छ, किनकि यहाँ स्कुल छ नि त, अनि यहाँ नजिकै स्कुल छ, अनि यहीँ पार्क बनाइदिएको छ बच्चाहरू खेल्नलाई। अनि यहाँ चाहिँ यति थोरै छ होइन, किनकि बच्चाहरू नि थोरै छ, अनि सानो छ खेल्नलाई पनि। बच्चाहरू नि यस्तो सानो सानो बच्चाहरू मात्रै हो यहाँ चाहिँ पढ्न आउने चाहिँ। बिहानै उठेर आउँछ 6-7 बजीतिरै, घर हुन्छ यता बच्चाहरू यो स्कुलमा। सो गाइस, यता चाहिँ पुरै पोलसोल बोकेर हिँडिरहेछ, हेर्नुहोस् बच्चाहरू खेलिसकेर। सो गाइस, अहिले चाहिँ मस्तले हावा आइरहेछ, हावा चाहिँ यस्तो दामी आइरहेछ। हो, कति आनन्द आएको। यो चाहिँ के को पोट हो, यस्तो दामी हावा आइरहेछ। उतातिर चाहिँ पानी परिरहेछ, देख्न सक्नुहुन्छ। यो उता कालो देखिरहेछ नि, उता चाहिँ पुरै पानी परिरहेछ गाइस। अब त्यो पानी यता पनि पर्छ छिट्टै। आम्मा के हो, आकाश त पुरै। सो म चाहिँ यताबाट देखाउँदैछु। सो अब चाहिँ म चाहिँ बाहिर धेरै नबसौँ, किनकि पानी पर्न लागिसक्यो ठुलो, आकाश नि यस्तो गर्जिरहेछ। अनि यता चाहिँ बाँदरहरू पुरै मस्तले खेलिरहेछ फेरि, हेर्नुहोस् कस्तो मान्छे जस्तै छ यो बाँदरहरू। कालो बाँदर, कालो कालो छ, अनुहार मात्रै सेतो छ, पुरै कालो कालो छ। सो गाइस, त्यो बच्चाहरूले कसरी हेरेको भनेको हेर्नु। सो गाइस, अब चाहिँ म जानेछु यहाँबाट चाहिँ, अब यहाँ बाहिर बस्दिनँ किनकि पानी परिसकेको छ, देख्न सक्नुहुन्छ यस्तो पानी परिसक्यो। अब चाहिँ म भित्र जानेछु। अब चाहिँ ठुलो पर्ला जस्तो छ पानी। सो म चाहिँ अब मार्केट जानुपर्छ, पानी रोक्यो भने। सो गाइस, देख्न सक्नुहुन्छ अहिले चाहिँ पुरै पानी परिसक्यो। यता चाहिँ बाहिर चाहिँ अझै बिस्तारै बिस्तारै पर्दैछ, ठुलो चाहिँ परेको छैन। हेर्नुहोस् यतिको परिरहेछ। त्यो बादल हेर्नु कस्तो देखेको कालो होइन। यता चाहिँ पुरै हाम्रो दाइहरू मस्तले हिसाब गरिरहेछ।
8 रुपियाँ 25 सेन्ट।
अब कति आयो त बिल?
3 महिना 21 गते, 3 महिना अगाडिको तिन हो यो त चार चौथो महिना हो।
यति धेरै बिल, दाइहरूको बिल हो यो चाहिँ।
मात्रै खाना हो यो बिल त खालि चाहिने खाना हो।
हेर्नुहोस् दाइहरू यहाँ हिसाब गर्दैछ,
यहाँ हेर के देख टाउकोमा अनि 13 रुपियाँ।
दाइहरूको हिसाब।
तिन पनि भने छैन।
हक्कु भाइले चाहिँ यहाँ छोड्दैछ अब मस्तले।
7 रुपियाँ 30 सेन्ट।
सो दाइहरू हिसाब गरिरहेछ, डिस्टर्ब नगरौँ होला। सो गाइस, अहिले चाहिँ पानी ठुलो परिसकेको छ यता चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो चिसो मौसम भइरहेछ अहिले चाहिँ, यस्तो दामी भइरहेछ। बाहिर बस्दा चाहिँ यस्तो आनन्द आइरहेछ होइन, पानी परेर आकाश गर्जिरहेछ अहिले चाहिँ। सो गाइस, यही हो। सो गाइस, अब चाहिँ भित्र यसो कोठातिर जाउँ। बिरालो सुतिरहेछ यहाँ चाहिँ मस्तले बच्चा, अनि सेतो बिरालो, बिरालो धेरै छ यो, कता कता गएछ बिरालोहरू। यता चाहिँ बिरालो धेरै छ, यो बिरालो यहाँ फोहोर गर्नलाई मात्रै। सो गाइस, म चाहिँ रुम आइसकेँ अहिले चाहिँ, रुममा आएर बसिरहेको छु। यता चाहिँ हाम्रो ताईले पपकर्न बनाएर राख्नु भएको छ, ताईले चाहिँ मकै भुटेर। अनि सो म चाहिँ अहिले रुममा आइसकेँ गाइस। सो गाइस, यही हो, अब मार्केट जानुपर्ने, यस्तो पानी परिरहेछ, अब कसरी जाने मार्केट पनि। सो अब चाहिँ पानी रोकेन भने चाहिँ ताईले ल्याउनुहुन्छ होला तरकारीहरू, पानी रोक्यो भने चाहिँ मै गएर ल्याएर बनाउने छु। सो गाइस, आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.